कसरी बनाए? गरिब परिवारमा जन्मिएको एक साधारण केटाले कोरियाको नम्बर 1 एप ककाओ टक, जुन आज सारा कोरियाले प्रयोग गर्ने एउटा अनिवार्य एप हो, ककाओ टक सुरु भएको पहिलो वर्षमै 1 करोड डाउनलोड पुगेको थियो र आज यो संख्या बढेर करिब 5 करोड 30 लाख सक्रिय प्रयोगकर्तासम्म पुगेको छ। आजको कोरियामा लगभग हरेक मोबाइल प्रयोगकर्ताको फोनमा ककाओ टक हुन्छ। यो अब केवल मेसेन्जर मात्र होइन, कोरियाली डिजिटल जीवनको आधार बनेको छ। आज ककाओ टक बिना कोरियामा जीवन कल्पना गर्नै गाह्रो छ। सन्देश पठाउने, भुक्तानी गर्ने, ट्याक्सी बोलाउने, ब्याङ्किङ गर्ने सबै कुरा एउटै एपमा। नमस्ते साथीहरू, the winner audio बुकमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ कोरियन युवाहरूका लागि मात्र होइन, संसारभरिका युवाहरूका लागि प्रेरणाको स्रोत बनेका एक यस्तो व्यक्तिको जीवनबारे जसले जिन्दगीमा केही गर्नै पर्छ भन्ने सोचलाई उद्यमशीलताको बाटोमा बदल्न सके। आजको हाम्रो कथाका नायक हुन् उद्यमी युवाहरूका रोल मोडल किम बम्सु। गरिब परिवारमा जन्मिए पनि गरिबीलाई तोड्दै, असफलता र सङ्घर्षलाई पार गर्दै उनी सन् 2021मा कोरियाका सबैभन्दा धनी व्यक्ति बने। किम बमसुको जन्म कोरियाको छन्लानाम्दो थाम्याङ भन्ने ठाउँमा सन् 1963 मार्च 27मा एउटा गरिब परिवारमा भएको थियो। उनी पछि कोरियाको राजधानी सोलमा हुर्किए। गरिबी, ठूलो परिवार र त्यसमाथि जेठो छोरा, यी सबै कारण उनका बाल्यकालका दिनहरू निकै सङ्घर्षपूर्ण थिए। तर कठिन परिस्थितिका बीच पनि उनी अत्यन्तै जिज्ञासु थिए र पढाइमा अब्बल। गरिबीले उनलाई रोक्न सकेन। अन्ततः उनले कोरियाको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालय सोल नेसनल युनिभर्सिटीबाट अध्ययन पूरा गरे। विश्वविद्यालय सकेपछि सन् 1992मा किम बम्सुले स्यामसङ एसडिएसमा सफ्टवेयर डेभलपरको रूपमा आफ्नो करियर सुरु गरे। 5 वर्षसम्मको त्यो अनुभवले उनीलाई प्रविधिको वास्तविक शक्ति देखायो। ठूला सिस्टम कसरी चल्छन्, लाखौं प्रयोगकर्तालाई सेवा दिने टेक्नोलोजी कसरी बनाइन्छ, यी सबै कुरा उनले स्यामसुङमै सिके। तर राम्रो तलब र सुरक्षित जागिर हुँदाहुँदै पनि उनी भित्रभित्रै असन्तुष्ट थिए। उनी सधैँ आफैलाई सोध्थे, के प्रविधि केवल ठूला कम्पनीका लागि मात्र हो कि यसले सामान्य मानिसको जीवन पनि सजिलो बनाउन सक्छ? 5 वर्षपछि उनले सबैलाई चकित पार्ने निर्णय गरे। स्यामसुङ जस्तो सुरक्षित जागिर छोड्ने, अनिश्चित भविष्यतर्फ पाइला चाल्ने। धेरैले भने, पागल भइस, स्यामसुङ जस्तो कम्पनी छोड्ने? तर किम बम्सुलाई थाहा थियो, ठूलो सपना देख्न कहिलेकाहीँ ठूलो जोखिम लिनै पर्छ। स्यामसङपछि उनी एनएचएन, आजको नेभरमा काम गर्न थाले। त्यही उनले इन्टरनेट र मोबाइल सेवाको भविष्य देखे। जब 2007मा आइफोन र 2008मा एन्ड्रोइड स्मार्टफोन आए, उनले एउटा कुरा स्पष्ट देखे, कोरियाका सबै मानिसलाई जोड्ने सरल र निशुल्क कम्युनिकेसन प्लेटफर्म चाहिन्छ। त्यही सोचबाट जन्मियो ककाओ टक। सन् 2010 मार्च 18 ककाओ टक कोरियामा औपचारिक रूपमा सुरु भयो। सुरुमा ठूलो अफिस थिएन, ठूलो लगानी थिएन, धेरैले विश्वास पनि गरेनन्। तर एउटा कुरा स्पष्ट थियो, प्रविधिले मानिसलाई नजिक ल्याउनुपर्छ। आज ककाओ टक कोरियाको डिजिटल जीवनको मेरुदण्ड बनेको छ। सन्देश, भुक्तानी, ट्याक्सी, ब्याङ्किङ सबै कुरा एउटै एपमा। गरिब परिवारमा जन्मिएको युवक स्यामसङको डेभलपर र आज कोरियाको डिजिटल जीवन बदल्ने उद्यमी। किम बम्सुले एकपटक भनेका थिए, मेरो सम्पत्तिले समाजमा राम्रो परिवर्तन गरेन भने त्यो सम्पत्ति व्यर्थ हो। त्यसैले जब उनी 2021मा कोरियाको सबैभन्दा धनी व्यक्ति बने, उनले आफ्नो सम्पत्तिको आधाभन्दा बढी समाजका लागि दान गर्ने प्रतिबद्धता गरे। आज 2026मा किम बम्सु 4.57 बिलियन डलरका साथ कोरियाको छैठौं धनी व्यक्ति हुन्। यो कथा पैसाको मात्र होइन, यो कथा हो सपना देख्ने साहसको, सुरक्षित बाटो छोड्ने हिम्मतको र प्रविधिलाई उद्देश्यसँग जोड्ने सोचको। तपाईँ कहाँ जन्मिनुभयो, कस्तो परिवारमा हुर्किनुभयो, त्यसको गुनासो गर्न छोड्नुहोस्। महान सोच राख्नुहोस्, सधैँ सिकिरहनुहोस्, सकारात्मक सोच्नुहोस् र असल काम गर्नुहोस्। एक दिन तपाईँ पनि समाजमा असल प्रभाव पार्ने व्यक्ति बन्नुहुनेछ। सम्मान र धन आफै तपाईँको पछि लाग्नेछन्।
हाम्रो अडियो बुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। यदि यो अडियो बुकले तपाईको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियो बुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियो बुकमा भेटौँला। धन्यवाद।